त्यसैले आज उहाँले जो बाटो देखाउनु भएको छ, जसरी रगत बगाउनु भएको छ, उहाँले बगाएको रगत र उहाँका सपनाहरूलाई साकार पार्नको निम्ति हामी फेरि पनि कसम खाएर प्रतिज्ञा गरेर अगाडि बढ्नुपर्ने आजको दिन हो। यसै क्रममा आजको यस श्रद्धाञ्जली का दुई शब्दहरूसहित केही विषयहरू राखिदिनको निम्ति हाम्रो पार्टीका महासचिव कमरेड कृष्णबहादुर महरालाई म हार्दिक निमन्त्रणा।
धन्यवाद कमरेड, अभिवादन छ। यो मैले धेरै कुरा त भनिराख्नु परेन। कमरेड सुनिल, आदरणीय कमरेड सुनिलको संक्षिप्त जीवनीको विषयमा कमरेड प्रतापजीले यहाँ राख्नुभयो। वास्तवमा यहाँ संयोग भनौँ, एकजना कमरेड वर्षमान पुनः आउँदै हुनुहुन्छ, उहाँ पनि आएपछि हामी रोल्पा जिल्ला कमिटीका र कमरेड सुनिल सहित एउटा कमिटीको साथी कमरेड प्रताप पासाङजी, म, अनि त्यसपछि वर्षमान अहिले जो हामी केन्द्रीय कमिटीमा छौँ, हामी सबै रोल्पा जिल्ला कमिटीका सदस्य थियौँ। यो कमिटीमै हो। कमरेड सुनिलको जीवनी भन्दा पनि तिनीको त सुन्नु हो, एउटा यस्तो सशक्त साहसी योद्धा हुनुहुन्थ्यो जसले वास्तवमा रोल्पा जिल्लाको यो क्रान्तिको एउटा उभार पैदा गर्न वास्तवमा उहाँले ठुलो भूमिका खेल्नुभएको थियो। हाम्रो पङ्क्तिमा सैनिक क्षेत्रमा पासाङजीलाई यसको विषयमा धेरै कुरा थाहा छ। निकै साहसी योद्धाको रूपमा उहाँ परिचित हुनुहुन्थ्यो। कुनै पनि ठुल्ठुलो कारवाहीहरू उहाँको नेतृत्वमा सम्पन्न हुन्थ्यो। एउटा घटना असाध्यै मैले सम्झिरहेको छु, भेरीको प्रहरी पोस्ट कब्जा उहाँको नेतृत्वमा भएको थियो। उहाँले साहसिक रूपले निकै क्षमता कुनै पनि क्षति नगर्दा, आफ्नो पङ्क्तिको कुनै क्षमता नहुँदा त्यो प्रहरी चौकी कब्जा गर्नुभयो। त्यस्तै ठुल्ठुला कामहरू गर्दा, सैनिक कारवाही गर्दा उहाँको सल्लाह सुझाव योजना महत्त्वपूर्ण हुन्थ्यो। त्यसकारण उहाँलाई आज हामी सम्झिन्छौँ। केन्द्रीय कार्यालयमा केन्द्रीय सदस्यहरूलाई सम्झिने यो क्रमको एउटा श्रृङ्खलामा हामीले आज उहाँलाई सम्झेका छौँ केन्द्रीय सदस्यको हैसियतमा। कमरेडहरू, शहादत अहिले शहीदहरूलाई सम्झिनुको अर्थ हामीले क्रान्तिको लक्ष्यलाई सम्झिनु हो। अहिले हामीले देखिरहेका छौँ कतै हाम्रो पार्टी, हाम्रो राजनीति, हाम्रो विचार, हाम्रा पाइलाहरू डगमगाउने त होइनन्, कतै हामी लक्ष्यबाट विचलित हुने त होइन। यो प्रश्न व्यापक छ। आम जनताले हामीलाई प्रश्न गरिरहेको छ, हामीलाई सोधिरहेछ र यसको जवाब हामीले दिन जरुरी छ। ठिकसँग दिन सक्छौँ कि सक्दैनौँ, यो चुनौती हाम्रो अगाडि खडा छ। हामीले यसको जवाब दिनै पर्छ। हामी कुनै हालतबाट नै क्रान्तिबाट विचलित हुन सक्दैनौँ। एउटा ठुलो शक्ति छ, विश्वको ठुलो शक्ति, प्रतिक्रियावादीहरूको शक्ति, जसले हामीलाई क्रान्तिबाट विचलित गर्न चाहन्छ, विचलित गर्ने ठुलो अभियानमा छ। हाम्रो पार्टीलाई विसर्जन गर्न चाहन्छ, विघटन गर्न चाहन्छ। त्यो पार्टी बाहिरबाट, पार्टीभित्रबाट पनि सुनियोजित योजना अन्तर्गत छ। तर जनताको ठुलो शक्ति फेरि क्रान्ति अगाडि बढोस्, नयाँ ढङ्गले सम्पन्न होस्, आफ्नो गन्तव्य स्थानमा पार्टी पुगोस्, नेतृत्वको यो पङ्क्ति पुगोस् भन्ने आशा र अपेक्षा पनि गरेका छ। त्यस्तो यो स्थितिमा हामी असाध्यै चुनौतीपूर्ण जटिल घडीमा छौँ र यो जटिल घडीमा कमरेड सुनिल सहित सम्पूर्ण शहीदहरूलाई सम्झिनुको अर्थ यही हुनेछ कि हामी क्रान्तिको मार्गबाट कहीँ विचलित हुने छैनौँ। हाम्रो बाटो टेढोमेढो छ, सोझो छैन, सफाट छैन, हामीले भने जस्तो छैन। हामी हिजो एक ढङ्गले हिँडेका थियौँ युद्धमा, बन्दुकबाट हाम्रो सबै फैसला गरिन्थ्यो। आज बन्दुक हामीसँग छैन। बन्दुक नहुँदैमा रियाक्सनरीले हामीले विचलन गराउने कोसिस गर्दैमा हामी कुनै हालतमा विचलन हुन हुँदैन। यही हामीले शहीदलाई सम्झिनुको अर्थ हुन्छ। वास्तविक अर्थ यही हो। यही कुरालाई दृढतापूर्वक हामीले लिनुपर्छ। र अहिलेको समसामयिक स्थितिमा देख्नुभयो, अब हाम्रो माओवादी पार्टी जो माओवादी थियो आजसम्म आइपुग्दाखेरि धेरै टुक्रामा विभाजित भएको छ। हिजो धेरै सानो सानो टुक्रा त कति भए कति भए, गत 2.5 वर्ष अगाडि एउटा पार्टी विभाजित भयो, ठुलो सेक्सनै बाहिर गयो, दुईवटा भयो। अहिले फेरि अर्को माओवादी विभाजित भएको छ। हाम्रो माओवादीलाई विभाजन गर्ने कोसिस चाहिँ अझै पनि गर्ने कोसिसै भइरहेको छ। यसमा म सबै कमरेडहरूलाई आजको यो सुनिल कमरेड सुनिललाई स्मृति गर्दै गर्दा, सम्झना गर्दै गर्दा हामी सबैलाई म अपिल गर्न चाहन्छु हाम्रो पार्टीका तर्फबाट कि हाम्रो पार्टीलाई पनि विचलित गराउने, हाम्रो पार्टीलाई विसर्जन गराउने ठुलो खेल, ठुलो षड्यन्त्र, ठुलो रणनीति हाम्रो वर्ग दुश्मनले रचि नै रहेछ। यसबाट हामी सबै सतर्क हौँ। हामीले फेरि नयाँ उचाइमा उठेर क्रान्ति नयाँ ढङ्गले, उही ढङ्गले होइन, नयाँ ढङ्गले सम्पन्न गर्नै छ। क्षेत्रीयका सबै कम्युनिस्टहरू जो हामी माओवादी भन्नेहरू पनि लगायत बाहिर बसेका छौँ, त्यसलाई एक ठाउँमा ल्याउने र क्रान्ति सम्पन्न गर्ने सङ्कल्प हामी सबैले गरौँ। यही कमरेड सुनिलले सम्झेको ठहर्नेछ। हामी त्यो सङ्कल्प भाव आजका दिनमा गरौँ। यही दुई शब्द राख्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु।